ऐतिहासिक दिनलाई कसरी लिनु भएको छ?
यो जीवनको एकदम अविस्मरणीय क्षण लाग्छ, खुसी लाग्छ। जसरी मेरो मिसेसलाई यो हजुर भाउजूसहित होइन, जुन हिसाबले राजीव गान्धी हस्पिटलमा मेरो मिसेससँग चाहिँ अब क्यान्सर भन्ने चिज केही रहेन, एकदम क्लियर भयो।
भाउजू सहित हो प्रवेश गर्नुभयो तपाईँ? भाउजू सहित।
त्यो दिन हामी बुढाबुढी यति धेरै नाचेको थियौँ, उफ्रेको थियौँ होइन, त्यो क्षण पछिको खुसीको क्षण आजको छ है।
हजुर, तपाईँले भन्नुभएको थियो मैले यी वैकल्पिक शक्तिहरूलाई एक नगरी कुनै हालतमा म कुनै पार्टीमा प्रवेश गर्दिनँ भन्नुभएको थियो तपाईँले। आज हतार हतार रासोपा प्रवेश गर्नुपर्ने के बाध्यता आइलाग्यो तपाईँलाई?
धन्यवाद।
ट्याक्कै भन्नुहोस् तपाईँले ठ्याक्कै।
ठ्याक्कै हो, ठिक कुरा सुने हो। अब यस्तो छ, निदाएको मान्छेलाई जुरुको उठाउन सकिन्छ, निदाएको जस्तो एक्टिङ गर्ने मान्छेलाई उठाउन सकिँदैन।
होइन, को निदाएको छ, को निदाएको छ, ट्याक्कै भन्नुहोस् तपाईँले।
त्यस कारणले हो यो जो मान्छेहरू एक ठाउँमा हामीले राख्न खोजेको थियो उहाँहरूको मनै भएन एक ठाउँ आउनलाई क्या। उहाँहरू एक ठाउँमा आएर एक ठाउँमा जुटेर देश बनाउने किताबमा उहाँहरू आउनै सक्नु भएन। ठिकै छ, उहाँहरूले पार्टी पार्टी खोलेर आउनुहुन्छ भने ठिकै छ, मैले चाहिँ आफ्नो आशा लाग्दो पार्टीलाई मन पराएर म यो पार्टीमा आएँ र उहाँहरूलाई अझै म स्वागत गर्न चाहन्छु। मिलेर देश बनाऊ भन्ने अभियानमा अझै पनि छु म।
होइन, तपाईँले भन्नुभएको थियो कुलमान, बालेन, हर्क, रविहरूलाई नमिलामा कुनै पार्टीमा जान्न भन्नुभएको थियो हिजो, कसम खानुभएको थियो तपाईँले।
अब हो, अब म भन्दैछु, हो तोडेको छैन, कसम कसैसँग तोडेको छैन।
आज त्यो कसम किन तोड्नु भयो बिचैमा? त्यो बाचा किन तोड्नु भयो?
त्यसो हो भने उहाँहरू छ नि, उहाँहरू हाम फाल्यो भने म पनि गएर हाम फाल्ने हो। हामीले साम नाम दण्डभेद सबै छोडेर कति आज 2 वर्षदेखि लडेर बसेको थियो। जुन दिन चुनाव आउँछ, चुनाव आउनुभन्दा 2 महिना अगाडि अजय श्रेष्ठको प्रवेश हुन्छ भनेर तपाईँको गोल्डेन टिभीलाई एकचोटि खोलेर हेर्नुहोस् त्यो भिडियो। प्रयास गर्छु, प्रयास गरेर उहाँहरू युनाइटेड हुनु सकेन भने अजय श्रेष्ठले मन पराएको पार्टीमा अजय श्रेष्ठ प्रवेश हुन्छ।
होइन, हिजो बालेन बालेन भन्ने, हिजो बालेन बालेन भन्ने, आज चाहिँ रवितिर ढल्किने।
कोही दुई टिप्ले भन्नु परेन, कसैले केही भन्नु परेन। अब तपाईँलाई म भक्त भन्छु। बालेन शाहज्यू आज काठमाडौँको 32 वडाको मेयर हुनुहुन्छ। अब मलाई देश बनाउने मान्छे चाहिएको छ, सिँगै देश। अब बालेनको पछाडि लाएर हिँड्ने म कि के हो भनिदिनुहोस्।
होइन, भन्नुहोस्, तपाईँले मिलाउने भन्नुभएको थियो, सबैलाई मिलाउने भन्नुभएको थियो तपाईँले, बालेन हर्कहरू मिलाउने भन्नुभएको थियो।
कर्णालीको जनताले के गर्छ, सोलुखुम्बुको जनताले के गर्ने? मसँग सिक्नुहोस्। अब म बनाउँछु, म कर्णालीको जनतासम्म पनि पुग्छु, सोलुखुम्बुको जनतासम्म पनि पुग्छु, 77 जिल्लाको जनतासँग जोडिन चाहन्छु। तर बालेनजी, म काठमाडौँलाई बनाएर 5 वर्षपछि फेरि राष्ट्रिय राजनीतिमा आउँछु भनेपछि अनि के म खुट्टै ढोकेर बस्नु त्यहाँ कि के हो पत्रकारजी?
अनि कुलमानहरू चाहिँ, कुलमानहरू के खोया हुन् त? कुलमानहरू खोया हुन्?
हो, कुलमान दाईलाई असाध्यै रेस्पेक्ट गर्नुहोस् है पत्रकारज्यू, तपाईँहरूले कन्ट्रोभर्सीमा ल्याउने होइन। कुलमान दाईलाई म असाध्यै रेस्पेक्ट गर्छु, सम्मान गर्छु, नैतिक हिसाबले म कुलमान दाईको भयङ्कर फ्यान हुँ होइन। र मेरो अबको विरोध भनेको न उज्यालो नेपाललाई हुन्छ, न हर्क सम्पाङजीको श्रम संस्कृति पार्टीलाई हुन्छ। अब जनताले भोट हाल्ने ठाउँ पाएको छ, जुन ठाउँबाट एमाले काङ्ग्रेसमा जाने भोट बरु उज्यालो नेपाललाई जाओस्, माटोलाई जाओस्, तर पुरानोमा चाहिँ नजाओस्।
घन्टीलाई,
घन्टीलाई मन पराउने नपराउने साथीहरू छ भने घन्टी त छँदैछ नि यार, घन्टी त आयो।
घन्टीलाई चाहिँ के छ?
तर कोही कसैलाई यस्तो लाग्छ यो अभियानमा हिँड्दा हिँड्दा कसैले घन्टीलाई मनै नपराउने होइन, एउटै ट्यागको पछाडि लाग्ने मान्छेहरू छ भने उहाँहरूको लागि अप्सन सुपर छ। माटो चिन्हमा भोट हाल्नुहोस्, उज्यालो नेपालको घन्टीमा हाल्नुहोस्, के अरे उज्यालो नेपालको बत्तीमा हाल्नुहोस्, तर पुरानो सत्तालाई चाहिँ फेरि दोहोऱ्याउनु हुँदैन भन्ने मेरो जोरदार आह्वान हो।
होइन, तपाईँलाई चाहिँ के रवि दाईलाई भेट्ने बित्तिकै तपाईँलाई के त्यो बाध्यता आइलाग्यो छिर्नुपर्ने? राजसभाको के केन्द्रीय सदस्य नै पाउनुभयो कि सभापति नै पाउनुभयो कि सांसदको टिकट पाउनुभयो कि?
म सिक्नुहोस्, अजयसँग सिक्नुहोस् भन्छु मैले क्या। मैले एउटा ट्रेन के राखेको भने तपाईँ मन्दिरमा प्रवेश गर्नुहुन्छ भने जुत्ता फुकालेर प्रवेश गर्नुहोस्, त्यहाँ धनी गरिब तपाईँको चाहिँ जात जाति कोही विभेद हुँदैन। त्यस कारणले म आज घन्टी घरको मन्दिरमा प्रवेश गर्दैछु भने साधारण सदस्य लिएर प्रवेश गर्दैछु है, कुनै पद ग्रहण गरेर लिएर म पस जाँदैछु।
होइन, जुत्ता त तपाईँले डलर, होइन डलर, यहाँ त लाखौँको जुत्ता, डलरको जुत्ता लगाइसक्नु भएको छ तपाईँले।
ल धन्यवाद। हो अजयजी, अब तपाईँलाई देश, यो देशको काँध तपाईँको टाउकोमा आएको छ, धेरै जिल्लामा तपाईँ जानुपर्छ, घुम्नुपर्छ। त्यस कारणले तपाईँलाई एकदम बलियो, एकदम बलियो एकियु कम्पनीको जुत्ता चाहिँ मलाई मेरो समर्थकले ल्याइदिनु भएको छ। आज त्यही जुत्ता लाएर नै म यो पार्टी प्रवेश गर्दैछु क्या।
होइन, घन्टीमा अघि मन्दिरमा प्रवेश गर्दा खाली खुट्टा प्रवेश गर्ने भन्नुभयो त तपाईँले।
तपाईँलाई एउटा कुरा के छ भने घन्टी त चिन्ह हो नि त, त्यहाँ खाली खुट्टै प्रवेश गर्नुपर्छ भने खाली खुट्टै प्रवेश गरौँला नि त। त्यो त मैले भन्नु खोजेको चाहिँ तपाईँले कहाँ बुझ्नु पऱ्यो भने साधारण सदस्य क्या। यहाँ कस्तो भयो भने यहाँ सबैलाई अड्केको चाहिँ पदले रहेछ क्या। कोही सभापति चाहिने, कोही उपसभापति चाहिने, कोही केन्द्रीय सदस्य चाहिने, अनि पार्टीको भागबन्ड गर्न जान लाग्यो कि पद खान जान लाग्यो कि देश बनाउन जान लाग्यो क्या।
काम गर्दै गरेपछि त पद त आइहाल्ला नि। अब अजय श्रेष्ठको क्यापेबल देखेर यो मान्छेलाई चाहिँ यो पद दिनुपर्छ, यसमा चाहिँ यो तयारी छ है भनेपछि त भोलि अटोमेटिक आइहाल्छ नि। यत्रो घन्टी समर्थक हुनुहुन्छ होइन, उहाँले भनिहाल्नुहुन्छ नि।
भनेपछि के बालेनलाई तपाईँले लात हानेर रासोपातिर ढल्क्या हो?
कसले कसले कसले?
तपाईँले तपाईँले बालेनलाई लात हानेर रासोपा प्रवेश गर्नुभयो हो?
हजुर नो नो, ए तपाईँ विरोध गर्ने फेरि भिडियो कुदाउनु ला तपाईँ, भिडियो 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 कुदाउनु लागेको।
होइन भने होइन, आवेशन आउनु न।
सम्मान सबैलाई दिनुपर्छ है, हामीले सम्मान सबै दिनुपर्छ।
हो कुरा सही।
मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाहलाई रेड कार्पेटका साथ स्वागत गर्नुपर्छ। राष्ट्रिय राजनीतिमा बालेन शाह आउनुपर्छ। बालेन शाहलाई साँच्चैकै अजय श्रेष्ठले हिजो बोकेको त्यसै होइन क्या, बालेन शाह यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर बोलेको मान्छे मै हो नि त। त्यस कारणले मेयर साहब 32 वटाको मेयर साहब त प्रधानमन्त्री हुँदैन होला।
हो
त्यस कारणले तपाईँले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेपछि भोलि यो देशको प्रधानमन्त्रीको क्यान्डिडेट तपाईँ पनि हो सिस्टमसँग क्या। म उहाँलाई मैले उहाँ सेम सेम हो उहाँहरू,
अर्को सामानलाई नि, अर्को सामानलाई के छ सन्देश? होइन, उहाँलाई पनि स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
एकदम स्वागत छ। तर उहाँलाई चाहिँ म त्यस्तो केही भन्न चाहन्न। अहिले सबैभन्दा मेरो विरोधी महादुश्मन रहेछ भने हर्क सम्पाङको फ्यानहरू रहेछ। उहाँहरूको मैले घिउ चोरेर खाए जस्तो होइन, के के न बिगार गरे जस्तो तल लिएर कुटुङ टुङ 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 कुदाउँछ भने सबै हर्क सम्पाङको फ्यानहरू हेर्नुहोस् है, तातो न छारोमा। न म खतरा सेलिब्रेटी, न यो देशको सत्ता र भत्ता खाएर आएको मान्छे, न कहीँ वडा चाहिँ किन मेरो पछि हात धोएर राखेको छ। देशै सिद्ध्याउनेहरू चाहिँ खुले आम उहाँहरूलाई थुन्छु भनेर हिँडेको छ। उहाँहरूको चाहिँ चुइक्क गराउँदैन, बोली निकाल्दैन। अनि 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 मलाई चाहिँ उहाँहरूको समर्थकलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने आफ्नो घर बनाउनलाई चाहिँ अर्का घरको आरिस गरेर हुँदैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा म तामझामसहित गइराखेको छु भने म राष्ट्रिय स्वतन्त्रलाई ठुलो शक्ति बनाउन हिँडेको हो नि त। अब म हर्क सम्पाङको चिन्ता लिउँ, बालेनको चिन्ता लिउँ, एमाले काङ्ग्रेसको चिन्ता लिउँ भने त्यो घर त फेरि बिग्रिन्छ हेर्नुहोस्। त्यही भएर म घर बनाउनुतिर लागेँ कि तपाईँहरू पनि आफ्नो घर बलियो बनाएर आउनुहोस् भन्न चाहन्छु म।
अब तपाईँलाई नेता, अब तपाईँलाई हिजो अरू चाहिँ अरू नेता कार्यकर्तालाई झोले भन्दै गाली गर्नुभयो होइन, अब तपाईँलाई नेता भन्ने कार्यकर्ता भन्ने झोले रासोपा भन्ने के भन्ने तपाईँलाई त ठ्याक्कै?
मेरो विरोध कसैलाई पनि होइन। होइन। अब यस्तो छ, यो चाहिँ नेपालको ट्रेन छ नि, एउटा थियो विकृतिहरू हो यो होइन। झोला पनि त्यो भित्र के छ भन्ने कुरा हो क्या। रासोपाले यो चाहिँ यस्तो खालको झोला बोकेको छ जो नयाँ नेपालको परिकल्पना गर्छ, जसले यो देश बनाउने परिकल्पना गर्छ, त्यो भरि झोला भरि डकुमेन्ट बोकेर झोला बोक्न तयार छु, राम्रो काम गर्नेको झोला बोक्न तयार छु म।
बधाई छ
ल
ल बधाई छ, ल बधाई छ, बधाई छ।
पछाडि हेर्नु, त्यहाँ पछाडि। म यति मेरो मन र तपाईँहरूले मलाई एनालाइसिस गर्नुभयो होला। विगत 2 वर्षदेखि म बोल्दै आएको मान्छे र आज यसो हेऱ्यो भने रवि दाईसँगको केमिस्ट्री मेरो मिल्छ होइन। त्यही केमिस्ट्री मिल्नेको कारणले आज म घन्टी घन्टी तान्या हो। र त्यहाँ अर्को एउटा पात्रको चाहिँ आवश्यक छ, जो हो त्यो अजय श्रेष्ठ हो। त्यस कारणले गर्दा यी सबै कुरा मिलेर नै आज अजय श्रेष्ठ चाहिँ घन्टी घरमा प्रवेश
भागबन्डा तपाईँले खोज्नु भएन।
म साधारण सदस्यमा छिरिराखेको छु र जसरी पशुपतिको मन्दिरमा जुत्ता फुकालेर को धनी को गरिब के जात के विचार केही हुँदैन, सबै जुत्ता फुकालेर जानुपर्छ भने म पनि जुत्ता फुकालेर जाँदैछु। अब आउने साथीहरू पनि सबै जुत्ता फुकालेर त्यो मन्दिरमा जानु होला भन्ने म आह्वान गर्छु। र भोलि के पाउँछ के पाउँदैन कुन पदको कुरा केही पनि होइन, कथाले माया छ अजयलाई भने त्यहाँ आएको आउन भिड्न रेडी छु भन्दै म आएको।
चुनावको सङ्घारमा तपाईँ पार्टीमा आउनु भएको छ होइन, भनेपछि तपाईँ राजसभाबाट तपाईँ प्रत्यक्षको उम्मेदवार हुनुहुने त होइन, तपाईँ टिकट पाउने प्लानिङ त गर्नु भएन भन्नु खोजेँ।
होइन, कथाले मागेपछि अझै ब्याग सर्दै सर्दैन। देश बनाउने कितामा अजय श्रेष्ठलाई यो पोस्ट ठिक छ, यो ठाउँमा तिमी आउनुपर्छ भने म एकदम रेडी छु।
लड्न सक्नुहुन्छ? जुनसुकै ठाउँबाट तपाईँलाई टिकट दियो भने पार्टीले?
मैले लड्नै पर्दैन, यहाँ के अरे एभरेस्ट हिमाललाई बोकेर हिँड्नुपर्ने पनि छैन। सबैजना साथीहरूले त्यो घन्टीवाला चिन्हमा ड्याङ ड्याङ भोट हाल्ने हो, भ्रष्टाचारलाई मुक्त, भ्रष्टाचार मुक्त नेपाल बनाउने हो होइन। र हामीले जुन खालको परिकल्पना गरेर हिजो सडकमा उभिएका थियौँ त्यही कुरा हामी कामबाट देखाउँछौँ।
भने पार्टीका नेताहरूले, रास्वपा पार्टीका नेताहरूलाई चाहिँ के छ भने नि विभिन्न आरोप लागिरहन्छ क्या, रवि केन्द्रित भए, रविमय भए भन्ने लागिरहन्छ क्या। पार्टी त
रविलाई
केन्द्रमा राखेर काम गर्नुहुन्छ कि पार्टीलाई केन्द्रमा राखेर?
रविमय हुनु जरुरी छ। रवि एउटा सिस्टम हो, रवि एउटा विचार हो, रविको नाम मात्रै होइन। त्यस कारणले त्यो विचारलाई फैलाएर त्यो रविको भिजनलाई बोकेर हिँड्ने भएपछि त्यहाँ रविमय हुन जरुरी छ र रविको सिद्धान्त हुनु पनि जरुरी छ।
रविलाई तपाईँले बोकेर हिँड्नुभयो होइन?
होइन, अब रविको विचारलाई बोकेर हिँड्ने हो।
तर मान्छेले के पनि भन्छन् भने नि, तपाईँ त बालेनको खम्बा हुनुहुन्थ्यो, बालेनले तपाईँलाई दिल पुछार लाएन, त्यसपछि घाटा भयो, बालेनलाई धेरै घाटा भयो र रविलाई फाइदा भयो भन्छन् नि, हो त?
कुरा क्लियर छ, कुरा क्लियर छ। बालेनज्यूलाई एकदमै सम्मान छ, उहाँ जतिको निडर क्षमतावान नेता यो देशले मागेको छ। म गएर घर सफा गर्दैछु। बालेनको आफ्नो चाहिँ मेयरको कार्यकाल सकेपछि बालेनलाई फेरि अँगालो हालेर राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउने मेरो ठुलो चाहना हो। म घर सफा गर्दैछु, त्यहाँ गएर सरसफाइ गरेर उहाँलाई म इन्ट्री गराउने ठुलो चाहना छ।
बालेनलाई तपाईँले राष्ट्रपामै ल्याउने तपाईँ मार्फतबाट?
होइन, मैले होइन, सारा जनताले त्यही भन्छ, मेरो चाहना होइन, जनताको चाहना। 32 वटाको मेयर साहब हुनुहुन्छ, 77 जिल्ला हाँक्ने ल्याकत तपाईँसँग छ। हिजो अजय श्रेष्ठले तपाईँलाई त्यतिकै बोकेर हिँडेको होइन, तर बालेनले जसरी म अहिले 5 वर्ष कार्यकाल चाहिँ मेयरको खान्छु, मलाई जनताले त्यो म्यान्डेट दिएर पठाएको छ, त्यसलाई मैले धोका दिनु हुँदैन। उहाँप्रति एकदम सम्मान नमन छ। जुन कालको कार्यकाल सक्नुहुन्छ, देश हाँक्ने लिडर तपाईँलाई टाउकोमा राखेर हिँड्ने अजय श्रेष्ठ अझै तपाईँहरूकै लागि पछाडि नै छ।
अनि अजय श्रेष्ठ त कुलमान घिसिङसँग निकै नजिकको हुनुहुन्थ्यो, कुलमान घिसिङको पार्टी आफ्नै पार्टी छँदैछ, तपाईँ त्यहाँ नगएर यहाँ आउनुको पछाडि चाहिँ के भागभन्डा मिल्यो, के पाउनुभयो तपाईँले यहाँ, के चाहिँ तपाईँलाई शुभ अवसर दियो यहाँ भन्ने कुरा नि?
धेरै मिठो प्रश्न राखिदिनु भयो यहाँले। हिजो हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ यहाँ होइन, साथीहरूसँग मैले इन्टरभ्यू दिनुभन्दा अगाडि कुलमान दाईको को टिमसँग म गफ गरेर बसिराखेको थिएँ है। र उहाँले भन्नुभएको थियो, अजयजी अब 3 दिन जति तपाईँ हेरिदिनुहोस्, 3 दिनपछि साँच्चीकै कुलमान दाई अहिले उज्यालो नेपालको अध्यक्ष भइसक्नु भएको छैन, उहाँ इन्ट्री भएको छैन। त्यस कारणले तपाईँहरूलाई सँगै लगेर उहाँले पनि आफ्नो पद ग्रहण गर्ने र अजय श्रेष्ठलाई कुन ठाउँमा राख्नुपर्ने, हेमराजलाई कुन ठाउँमा राख्ने, यो सबै तामझाम भइसकेको छ। 3 दिन कुरिदिनुहोस् भन्दा मैले के भने एकदम ढिलो भइसकेको छ अहिले। मलाई त्यो अध्यक्ष उपाध्यक्ष चाहिने हो भने साँच्चीकै आज राष्ट्रिय स्वतन्त्र पार्टीमा साधारण सदस्य छिर्दैन थियो होला यो अजय होइन। त्यस कारणले अजयले चाहिँ भविष्य हेर्छ क्या, अहिलेलाई हेर्दैन। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य छ। मैले तपाईँहरूलाई बारम्बार हरेक मिडियामा मैले दिने प्रश्न, तपाईँहरूले सोध्ने प्रश्न यही नै थियो। र मैले के भन्न चाहन्थेँ भने आज बालेन, कुलमान, हर्क, गोपी हमाल सबै एक ठाउँमा आउनु पर्थ्यो। मैले रवि लामिछानेको पार्टीमा साधारण सदस्य म लिँदिनँ थिएँ, बसेर भए पनि तपाईँहरूको साधारण सदस्य मैले लिन्थेँ। तपाईँहरू किन मिल्न सक्नु भएन? देश बनाउने चित्तमा तपाईँहरूले मिल्नलाई केले रोक्यो? त्यस कारणले हामी जस्तो अभियन्ताहरू तपाईँहरूसँग वितृष्णामा छरियौँ। त्यस कारणले तपाईँलाई मैले एउटा उदाहरण के दिएको छु भने एउटा पोथीको 15वटा चल्ला छ, 15 चल्ला 15 ठाउँमा छरियो। जब पोथी त्यहाँ हुँदैन, उसको माउ त्यहाँ हुँदैन। आज माउ बिनाको चल्लाहरू भयो होइन। त्यस कारणले हामीले माउ खोज्दै हिँड्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी पायौँ र त्यसैमा हामी आबद्ध हुन खोज्यौँ। यदि तपाईँहरू माउ बनेर एक ठाउँमा बसेको भए यो सारा चल्लाहरू तपाईँलाई यसरी घुमेर बस्थ्यो क्या। यो एकदम यथार्थ कुरा हो, सबै जनताले भन्ने कुरा यही नै हो।
अजयजी, वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन सक्ने पुल तपाईँ बन्न भने
म अझै पनि बन्न सक्छु। म उहाँहरूलाई यस्तै खाता माला लगाएर त्यही पार्टीमा स्वागत गर्ने मेरो ठुलो इच्छा छ।
तर हर्क साम्पाङ चाहिँ आडम्बरी कुरा गर्नुहुन्छ। हर्क साम्पाङले तपाईँलाई निम्तो पनि गर्नुभएको थियो, तपाईँले त्यहाँ पनि तपाईँले टेर्नु पनि भएन फेरि उतातिर।
होइन, मैले 1 to 1 उहाँसँग मेरो बहस पनि भएको हो, हार्दिक होटलमा गफ पनि भएको हो र काठमाडौँबाट तिमी नेवारको छोरो हो, काठमाडौँबाट तिमीले चाहिँ गर्नुपर्छ र हामी तिमीलाई हेरिराखेका छौँ भनेर उहाँको टिमले मलाई भन्नु पनि भएको थियो। तर मैले देश बनाउने किताबमा जात जाति ल्याएर कहिले पनि जोडिनँ। हेर्नुहोस्, किनभने देश बनाउन जुनसुकै जातले मिल्छ। त्यस कारणले मैले के भने तपाईँहरू युनाइटेड चाहिँ हुनुहोस् न, एक ठाउँमा चाहिँ आउनुहोस् न, अजयको चिन्ता नगर्नुहोस् क्या, अजयको पनि अभिभावक तपाईँहरू हो। तपाईँ जस्तो चारजना अभिभावक एक ठाउँमा बस्यो भने यी छरिएर बसेका बिछडिएर बसेका सबैजना एकै ठाउँमा आउँछ भनेर कति कराएँ, कति चिच्याएँ, तर कहिले पनि उहाँले हाम्रो कुरा सुनिदिनु भएन। र यसको रिजल्ट अब तपाईँहरूले 82मा देख्नुहुन्छ। त्यस कारणले कहाँबाट चाहिँ हुन्छ, कसरी चाहिँ हुन्छ, मैले अरू केही पनि होइन। अहिले साथी सोम शर्मालाई पनि म यसै भिडियो मार्फत भन्न चाहन्छु, तपाईँहरूको लागि हिजो आज राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले जसरी मलाई चाहिँ स्वागत गरेर यो यस्तो सम्मान दिनुभएको छ नि, यो सम्मान म तपाईँहरूलाई दिन्छु। बाहिरको कुराहरू मिलाएर आउनुहोस् भनेर हाम्रो हिजोसम्म पनि कुरा भएछ लाइभमा। त्यस कारणले गर्दाखेरि अहिले जेनजीको सरकारमा उहाँहरूको ठुलो महत्त्वपूर्ण भूमिका छ। साँच्चीकै सबैजना यसरी खनिनु पनि हुँदैन। म यता मिलाउँदै गर्छु, उहाँहरू उता मिलाएर आउँदै गर्नुहोला। र 2082 सालको चुनावमा मैले अरू विकल्प दिएको छैन। घन्टी घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 सरकार बनाएर लाने एजेन्डा अब मेरो सुरु भइसकेको छ। र भोलिदेखि तीव्र गतिमा मेरो गाउँ स्तर, वडा स्तर, गाउँ गाउँमा 77 जिल्लामा सकिएको घुम्ने प्रयास गर्छु। यो जुत्ता एकचोटि खिचिदिनुहोस्, मलाई यो गिफ्ट आएको जुत्ता हो यो युकेबाट। भाइ मलाई मेरो समर्थक दाई राई दाईले दिनुभएको छ, उहाँले पसलमा ल्याएर।
कसले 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 दिनु, नाम भन्नुहोस्, कसले दिनु?
हुनु त मलाई त्यो म त्यस्तो कमजोर मान्छे त होइन, तर उहाँले मायाले भाइ तिमी अब 77 जिल्लाको भ्रमण गर्नुपर्छ, यो जुत्ताको लेस पनि 3 जोड छ, त्यो 3 जोड लेस फाट्छ, यो जुत्ता फाट्दैन, तिमीलाई धेरै ठाउँमा हिँड्नु पर्नेछ, एक ढिका बनाउनु पर्नेछ, त्यस कारणले मैले तिमीलाई गिफ्ट स्वरूप यो जुत्ता ल्याइदिएको छु भनेर आज त्यही जुत्ता लाएर म यो पार्टीमा प्रवेश गरिरहेको छु।
भनेपछि अजय श्रेष्ठको यो विजय सहितको जुन स्वागत छ नि, यो स्वागत चाहिँ हर्क, बालेन, कुलमान एकै ठाउँमा आउने सुरुवातको पङ्क्ति हो अथवा सुरुवात तपाईँले गर्नुभयो भन्दा हुन्छ कि हुँदैन?
हुनुपर्छ, क्रान्ति ल्याउनुपर्छ, बनाउने अभियान ल्याउनुपर्छ भने आफूबाट सुरु गर्नुपर्छ होइन। र धेरै साथीहरूले मलाई पत्याइ पनि दिएन कि सडकमा साँच्चीकै एक्लै अजय श्रेष्ठ चाहिँ कराउँदै हिँड्दाखेरि खालि कराएरै मात्रै हिँड्ने हो, हल्ला मात्रै गरेर हिँड्ने हो कि यही हो उसको काम भनेर जुन खालको आरोपहरू पनि आउनु लाग्यो। अब म बनाउने ठाउँमा गइरहेको छु, सबैजना साथीहरू ढुलमुल नलिकन आउनु होला। उमेश भाइ, हामी वास्तवमा एउटै पार्टीमा थियौँ पहिला होइन, एउटै पार्टीमा, तर क्रियाशील सदस्य नलिएको मान्छे हो होइन। त्यस कारणले हामी त्यो सबैबाट वितृष्णा भएर अब यो पार्टीबाट यो देश बन्दैन, त्यस कारणले हामीले नयाँ शक्तिमा जानुपर्छ र त्यहाँ गएर फिल्टर गरेर नयाँ शक्तिलाई युनाइटेड गरेर लानुपर्छ भनेर यो चेन्ज भएर हामी यहाँनिर इन्ट्री भएको
भनेपछि सँगसँगै तपाईँहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ
एकदमै
100% स्योर।
सँगसँगै।
हजुर, सँगै हामी चाहिँ पहिलादेखिबाटै म चाहिँ रासोपाको भन्दा पनि रवि दाईको चाहिँ धेरै अगाडिदेखिबाट बिग फ्यान हो म होइन। उहाँले जो हिजो मिडियादेखिबाट हुनुहुन्थ्यो, मिडियाकर्मी हुनुहुन्थ्यो, त्यो बेलादेखि नै हामी जहाँ भए पनि हामीले पार्टीभन्दा पनि व्यक्ति विशेष चाहिँ पहिलादेखिबाटै निहालेर आएको हौँ। अहिलेसम्म आजको दिनसम्म हामीले धेरै नै हेऱ्यौँ होइन। कुनै पनि पार्टी खराब होइन, त्यसमा भएका व्यक्तिहरू धेरै राम्रो राम्रो पनि हुनुहुन्छ होइन, जुनसुकै पार्टीमा हुनुहुन्छ, काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीमा हुनुहुन्छ। तर एउटा कुरा के हो भने त्यो खराब चिजको एउटा घरको लिडर चाहिँ मेन अब हाम्रो जसको पनि एउटा घरको लिडर भनेर बाबुआमालाई चिनिन्छ। अनि लिडरले चाहिँ अलिकति खराब काम गरिदियो भने, अलिकति त्यसको त्यो अभिभावकले खराब काम गरिदियो भने त्यसको तल्लो उस चाहिँ अलिकति नराम्रै हुने रहेछ भन्ने चाहिँ देखेर होइन अहिलेसम्म धेरै नै हेरियो, धेरै नै गरियो होइन, धेरै सोचियो र हरेक पार्टीमा हिजोसम्म हरेक पार्टीमा धेरै नै दुःख गरियो होइन। लाग्यो युवाबाट नै एमालेबाट नै धेरै कुराहरू गरियो। तर अहिले चाहिँ मलाई सबैभन्दा राम्रो चाहिँ लागेको, किनभने अहिले देशले चाहेको होइन नयाँ शक्ति होइन, यहाँ एउटा क्यापेसिटीवालाहरू सबै एकजना एक ठाउँमा हुनुपर्छ, राम्रो मान्छेहरू जति सबै एक ठाउँमा हुनुपर्छ भन्ने मेरो विनम्र अनुरोध हो। धन्यवाद।
अजयजी, तपाईँलाई अन्तिम प्रश्न, अजयजीले पार्टीमा प्रवेश गर्नुभयो, अभियन्ता हुँदा प्रखर वक्ता हुनुहुन्थ्यो, निस्वार्थ भावले बोल्नुहुन्थ्यो र उहाँलाई जनताले धेरै जनताले रुचाएका थिए, उहाँका फ्यान फलोवर्सहरू करोडौँ थिए। तर पार्टीमा प्रवेश गरेपछि अजय श्रेष्ठ अब सिद्धियो भन्छन् नि, खास के हो, तपाईँ पार्टी प्रवेश गर्नु सिद्धिनु हो?
भन्छ नि मान्छेहरूले।
धेरै एक्सर्साइज गरेँ, ल सबैले सोध्नुहोस् ल। धेरै एक्सर्साइज गरेँ, धेरै जनताको मन बुझेँ, सबैको मनलाई मैले एकै ठाउँमा ल्याएँ र साँच्चीकै यो जनताको तृष्णाप्रति भएको देशको तृष्णाप्रति अब साँच्चीकै म सधैँभरि हावातालमा, तपाईँहरूले मलाई हावातालमा हिँड्यो, हावातालमा हिँड्यो, बोल्यो भनेर कतिजना साथीहरूले पनि भन्नु होला होइन। तर एउटा कुरा चाहिँ के भने यो सबै कुरा जनताको मनोभावना बुझेर मैले सबै कुराको सँगालेर अब साँच्चीकै कामप्रति लाग्नको लागि मैले एउटा पार्टी चाहिन्छ। तपाईँलाई राम्रोसँग थाहा छ होला, सङ्गठनलाई ठोक्ने सङ्गठनै चाहिन्छ क्या। म एक्लो मान्छेले केही पनि गर्न सक्दैन, त्यस कारणले मैले सङ्गठनमा जाने निर्णय गरे हो यो देश बनाउने अभियानमा।
भनेपछि अजय श्रेष्ठ सकिएको होइन, झन् बलियो भएर अगाडि बढ्दैछ भन्नु।
अब झन् माया गर्नुहुन्छ, हिजो बोल्दै हिँडेको थियो अजय श्रेष्ठले, अब काम गर्दैछ अजय श्रेष्ठले। अब त सारा जनताहरूलाई एक ढिका पारेर एक ठाउँमा ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो शक्ति बनाएर लगेर जाने त्यो अजय श्रेष्ठको महत्त्वपूर्ण भूमिका हुन्छ। भोलि सरकार चल्दै गर्दाखेरि साँच्चीकै त्यही तहमा राष्ट्रिय स्वतन्त्र पार्टीको जम्बो टिमले यो देश हाँक्न थाल्यो भने त्यो हाँक्ने टिमलाई पनि एउटा ठुलो खबरदारी गर्ने मान्छे हुनसक्छु नि त म, होइन?
अजय श्रेष्ठको गोली बन्दुकको गोली।
त्यस कारणले गर्दाखेरि ल धन्यवाद, ल धन्यवाद, ल ल ल अब जाउँ।
पार्टी कार्यालयमा गरौँ होइन।